नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। राष्ट्रिय महिला आयोगद्वारा प्रदेश स्तरीय हेल्पलाइन सञ्चालनको तयारी थालिदै हिंसामुक्त समाज निर्माणका लागि आवश्यक बजेट र योजना बनाउने मन्त्री रावलको दावी। प्रहरीद्वारा 4 महिनामा सामाजिक कुरीति विरुद्ध 1000 जनचेतनामूलक कार्यक्रम सञ्चालन, उत्कृष्ट काम गरेको एसपी रजौरेको दावी। वीरेन्द्रनगरलाई स्वच्छ र सफा राख्न चोकचोकमा डस्टबिन राखियो। स्वच्छ र सफा नगर निर्माणमा जुट्न नगरवासीलाई नगर प्रमुख सुवेदीको आग्रह। कर्णालीमा कम उमेरमै बच्चा जन्माउने आमाको संख्या बढ्दै, गरिबी र अशिक्षाका कारण युवती आमाको संख्या बढेको सामाजिक मन्त्रालयको दावी। अब खबर विस्तारमा। राष्ट्रिय महिला आयोगले महिला हिंसा न्यूनीकरणका लागि कर्णाली प्रदेश स्तरीय हेल्पलाइन सहायता कक्ष सञ्चालन गर्ने तयारी थालेको छ। हेल्पलाइन सम्बन्धी सम्भाव्यता अध्ययन र सुझाव संकलन गर्न आयोगले सोमबार वीरेन्द्रनगरमा अन्तर्क्रिया गरेको हो। आयोगको हाल काठमाडौँमा मात्रै हेल्पलाइन सञ्चालन गर्दै आएकोमा अब सातै प्रदेशमा सञ्चालन गर्ने गरी तयारी थालेको आयोगका सचिव तुलसीराम सेढाईले बताउनुभयो।
यो बिस्तारै प्रादेशिक संरचना सङ्घीय व्यवस्था अनुसार धेरै यस्ता कामहरू लोकल लेभलबाटै गर्नुपर्छ र यो काम गर्ने सिलसिलामा हामी कतिपय जिल्लामा विभिन्न सङ्घ संस्थासँग समन्वय गर्छौँ, सामाजिक विकास मन्त्रालयसँग पनि गर्छौँ, स्थानीय तहका मेयर साहबहरूसँग गर्छौँ, जिल्ला समन्वय समितिसँग पनि गर्छौँ। यहाँ पनि त्यही प्रयास भएको हो।
कार्यक्रममा बोल्दै कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल रावलले कर्णालीमा विकासका सबै सूचाङ्कको अवस्था दयनीय रहेको भन्दै सामाजिक न्यायका लागि आयोगले थालेको अभियान उत्कृष्ट भएको बताउनुभयो। मन्त्री रावलले प्रदेश सरकार कर्णालीलाई हिंसामुक्त समाज बनाउन चाहेको भन्दै त्यसका लागि महिला आयोगको साथ र सहयोगको अपेक्षा समेत गरेको बताउनुभयो।
सबै खालका इन्डिकेटर्सहरू हेर्नुभयो भने अत्यन्तै दुःख लाग्दछ। शिक्षाका हेर्नुहोस्, स्वास्थ्यका हेर्नुहोस्, महिला बालबालिकाका हेर्नुहोस्, गरिबीका हेर्नुहोस्, सबै खालका सूचकहरू हेर्नु भने हामी अत्यन्तै दयनीय अवस्थामा चाहिँ छौँ। यी थुप्रै खालका चाहिँ चुनौतीपूर्ण अवस्थामा चाहिँ कर्णाली प्रदेश छ। तर हामीलाई के लाग्छ भने चुनौतीका बावजुद पनि सामाजिक न्यायसहितको कर्णाली प्रदेशले समृद्धिको सपना चाहिँ देखेको छ। हामी पनि भोलि प्रदेशमा केही पर्मानेन्ट यस्ता कमिसनको मेकानिजमहरूको कल्पना गरौँला, प्रदेश सरकारले त्यो चाहिँ गरौँला। तर नभएसम्मका लागि राष्ट्रिय महिला आयोगले अलिकति समाजको पछि परेको क्षेत्र, वर्ग भएको ठाउँका प्रदेशहरूलाई विशेष यहाँहरूका चाहिँ प्रोग्रामहरू, यहाँहरूका नीतिहरू फोकस गर्नुहोस् म आग्रह गर्न चाहन्छु।
सामाजिक विकासका सूचकहरू बलिया नभएसम्म समग्र प्रदेशको विकास नहुने भन्दै उहाँले सामाजिक विकास मन्त्रालयले हिंसामुक्त समाज निर्माणका लागि बजेट, संरचना र योजना बनाउने कार्यलाई प्राथमिकता दिएको दावी गर्नुभयो।
अहिले हतार हतारमै बनाएको नीति कार्यक्रम र बजेट हो, तर पनि हामीले विशेष महिला बालबालिकाका क्षेत्रमा पनि हामी फोकस गरेका छौँ। हिंसा पीडित महिला दिदीबहिनीहरूलाई कसरी उहाँहरूलाई सेल्टर दिने होला, सेल्टर मात्र होइन कानुनी उपचार कसरी दिने होला, कानुनी उपचार मात्र होइन उहाँहरूलाई चाहिँ उत्पादनसँग जोड्ने सिपमूलक तालिम दिएर उहाँहरूको इन्कम जेनेरेसन आफै सेल्फ ऊ हुने चाहिँ कसरी गर्ने होला भन्ने खालको कल्पना पनि हामीले गरेर केही बजेटको व्यवस्था गरेका छौँ।
त्यस्तै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले कर्णाली प्रदेशमा प्रदेश स्तरीय हेल्पलाइन सहायता कक्ष आवश्यक रहेको भन्दै हेल्पलाइनसँगै प्रदेश स्तरीय आवास गृहको पनि आवश्यकता रहेको औल्याउनुभयो।
हेल्पलाइन मात्रै होइन, यो हेल्पलाइनसँग जोडिएका र अहिले यससँग काम गरेका जति प्रतिनिधि पात्रहरूले कुरा गर्नुभयो र हाम्रो भोगाइमा पनि एउटा आवास गृह जरुरी छ। त्यो अल्पकालीन रूपमा उहाँहरूसँग जोडिएर जानुपर्ने हुन्छ र अर्को मेरो अनुभवमा उहाँहरूसँग जोडिएको न्यूनतम आय आर्जन र त्यसलाई संरक्षण गर्ने पाटोसँग जोडिनुपर्छ, चाहे त्यो बालबालिकाको कुरा होस् चाहे महिलाको कुरा होस्। त्यो मात्रै होइन, अहिले वीरेन्द्रनगरमा पुरुषहरूलाई पनि हेल्पलाइनमा के अरे चाहिँ आवास गृहमा राख्नुपर्ने अवस्था छ। उहाँहरू बाहिर खुलेर आउनु भएको छैन, तर रातारातमै चाहिँ उहाँहरू घर घरेलुबाट अन्त्य भएर सुकुम्बासी हुने अवस्था पनि आएको छ। त्यस कारण यो विषय पनि हाम्रा नोटिसमा आउनुपर्छ। यो मेरो एक वर्षको अनुभव। र हिंसा यो यौनसँग मात्रै जोडिएको रहेनछ। घरभित्रै हुने हिंसा, आमाले छोरीलाई गर्ने हिंसा, बुवाले चाहिँ बुहारीलाई गर्ने हिंसा, यससँग पनि हामीले यो मनोपरामर्शको कुरा चाहिँ जोडेर जान पर्ने र त्यो आवास एरियामा त्यो खालका सुविधाहरू निर्माण गर्नका निम्ति।
कार्यक्रमका सहभागीहरूले प्रदेश स्तरमा मात्र नभई स्थानीय तहले पनि मानव अधिकार र महिला आयोगसँगको सहकार्यमा पीडितका लागि सहायता कक्ष सञ्चालन गर्नुपर्ने औल्याएका थिए। राष्ट्रिय महिला आयोगले हाल काठमाडौँमा सञ्चालन गरिरहेको हेल्पलाइनमा कुनै महिला तथा बालबालिका हिंसामा परेको उजुरी भएमा कानूनी सहयोग, मनोसामाजिक परामर्श, सुरक्षित बास, प्रहरी सहयोग, बालबालिकालाई विशेष सेवा लगायतका सेवा दिँदै आएको आयोगले बताएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले आर्थिक वर्ष 2075-76बाट हालसम्म जिल्लाका विभिन्न 1000 स्थानमा जनचेतनामूलक कार्यक्रम गरेको बताएको छ। सोमबार वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा बोल्दै जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रमुख एसपी बसन्त रजौरेले जिल्लाका विभिन्न 1000 स्थानमा प्रहरीले लागू पदार्थ दुर्व्यसनी, घरेलु हिंसा, महिला हिंसा लगायतका विभिन्न सामाजिक कुरीति विरुद्ध जनचेतनामूलक कार्यक्रम गरेको दावी गर्नुभएको हो।
आजसम्म प्रहरीले 1002 ठाउँमा कार्यक्रम गरेको छ महिला हिंसा सम्बन्धी न्यूनीकरण गर्नको लागि। हिजोसम्मको, आज त हामीले अझ 1000 यो लगभग 20 भन्दा माथि नै जान्छ। प्रत्येक गाउँमा जहाँ प्रत्येक इकाइहरूमा जहाँ 7 जना प्रहरी छन् त्यहाँ पनि हामीले कार्यक्रम गरिरहेका छौँ र सबै कार्यक्रमहरू यो महिला हिंसा, बाल हिंसा र यो विषयसँग रिलेटेड छन् र यो सबै कार्यक्रमहरू रेकर्डेड छन् र हामीले छुट्टै किसिमको अभियान लगेर प्रहरी गस्तीमा जाने बेलामा निडी पिपुल कहाँ हामीले लगिराखेका छौँ, गाउँ गाउँमा लगिराखेका छौँ, जहाँ हाम्रो चौकी छ, यहाँको दुर्गम स्थान छ त्यहाँ लगिराखेका छौँ। त्यसले गर्दाखेरि एउटा इम्प्याक्ट चाहिँ परिराखेको जस्तो लाग्छ मलाई। त्यसले केहीहरू सुधारहरू भइराखेको जस्तो लाग्छ। सायद सुर्खेतमा जतिको कार्यक्रमहरू म दावाका साथ भन्न पनि सक्छु कुनै पनि जिल्लामा छैन अहिलेको अवस्थामा। यो साउनको महिनादेखि आजसम्ममा 1002 कार्यक्रमहरू कहीँ पनि भएको छ जस्तो मलाई लाग्छ।
यसैबीच दशैं र तिहारमा जुवा खेल्दै गर्दा सुर्खेतबाट ठूलो संख्यामा जुवाडेहरू पक्राउ परेको प्रहरीले बताएको छ। यो अवधिमा 77 जना जुवाडेलाई पक्राउ गरेको भन्दै एसपी रजौरेले दशैं र तिहार अवधिमा जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको बताउनुभयो। उहाँका अनुसार विभिन्न 11वटा स्थानमा 77 जना जुवाडे पक्राउ परेका हुन्। उनीहरूको साथबाट 10,51,978 रुपैयाँ समेत बरामद गरिएको प्रहरीको भनाइ छ। पक्राउ परेका सबैलाई अदालतबाट म्याद थप गरी कारबाही थालिएको उहाँको भनाइ छ। दशैं, तिहार, छठ लगायतका पर्वहरूमा जिल्लामा जुवातास मौलाउँदै गएपछि प्रहरीले 30वटा स्थायी युनिट र 8वटा अस्थायी युनिट मार्फत जुवातास नियन्त्रण अभियान थालेको थियो। वीरेन्द्रनगर नगरपालिकाको विभिन्न वडामा फोहोर संकलनका लागि डस्टबिन राखिएको छ। नगरपालिका, नेपाल रेडक्रस सोसाइटी सुर्खेत शाखा र वातावरण सुधार केन्द्रको संयुक्त साझेदारीमा 27 स्थानमा डस्टबिन राखिएको हो। वीरेन्द्रनगरका विभिन्न स्थानमा डस्टबिन राख्ने गरी काम अघि बढाइएको रेडक्रस सुर्खेत शाखाका वरिष्ठ अधिकृत गोविन्द प्रसाद आचार्यले बताउनुभयो। वीरेन्द्रनगरको वडा नम्बर 4, 7 र 8 का 8-8 स्थान तथा वडा नम्बर 5 को 3 स्थानमा डस्टबिन राखिसकेको भन्दै वरिष्ठ अधिकृत आचार्यले वीरेन्द्रनगरको वडा नम्बर 6 को 8 स्थानमा र 12 नम्बरको 7 स्थानमा डस्टबिन राख्ने तयारीमा रहेको बताउनुभयो। स्विस रेड क्रसको आर्थिक सहयोगमा वीरेन्द्रनगरका चोकहरूमा डस्टबिन राखिएको हो। ती डस्टबिनका लागि 6,50,000 रकम खर्च हुने आचार्यको भनाइ छ। वीरेन्द्रनगरमा राख्ने ती डस्टबिनहरू 80 लिटर क्षमताका हुने बताइएको छ। बजारमा राखिएका डस्टबिनहरू हरियो र अर्को रातो रङका छन्। हरियो रङको डस्टबिनमा कुहिने र रातो रङको डस्टबिनमा नकुहिने खालको फोहोर संकलन गरिनेछ। त्यस्तो गर्दा फोहोर अलग हुने र त्यो फोहोरको प्रयोग गर्न सहज हुने बताइएको छ। यता वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले नगरलाई सफा राख्न र फोहोर व्यवस्थापन गर्न सहज हुने ठानेर बजारमा डस्टबिन राखिएको बताउनुभयो।
उक्त नमुना डस्टबिन अभियानले सफलता पाएको खण्डमा नगरभरि नै यस्ता डस्टबिनहरू राख्ने प्रमुख सुवेदीको भनाइ छ। जथाभावी फोहोर फाल्ने बानीलाई निरुत्साहित गर्दै नगरपालिकालाई सफा राख्ने अभियान अन्तर्गत यो कार्यक्रम लागू गरेको भन्दै प्रमुख सुवेदीले नगरलाई सफा राख्ने जिम्मा नगरको मात्रै नभएर सबै नगरवासीको रहेको बताउनुभयो। सामाजिक विकास मन्त्रालयको एक तथ्याङ्क अनुसार कर्णाली प्रदेशमा 20 वर्षभन्दा कम उमेरमै बच्चा जन्माउने आमाको संख्या करिब 30% रहेको छ। आर्थिक वर्ष 2074-75मा 44,682 जना आमा मध्ये 13,637 आमा 20 वर्षभन्दा कम उमेरका रहेको तथ्याङ्कमा उल्लेख छ। कम उमेरमै आमा बन्नेको संख्या सबैभन्दा धेरै पश्चिम रुकुममा 2724 छ भने प्रदेश राजधानी सुर्खेतमा पनि उत्तिकै रहेको पाइएको छ। कम उमेरमा आमा बन्ने मात्रै नभई कम उमेरमै आमा बन्न लागेका युवतीको मृत्यु पनि कम उमेरमै हुने गरेको पाइएको छ। आर्थिक वर्ष 2073-74मा कर्णाली प्रदेशमा 21 जना आमाहरूको मृत्यु भएको सामाजिक विकास मन्त्रालयको तथ्याङ्क छ। कालीकोटमा 5, दैलेख, जाजरकोट, रुकुम पश्चिम र सुर्खेतमा 4-4 जना आमाको मृत्यु भएको थियो। यद्यपि उक्त तथ्याङ्क भन्दा धेरैको पनि मृत्यु भएको हुन सक्ने मन्त्रालयका जनस्वास्थ्य अधिकृत ओमप्रकाश जोशीको भनाइ छ। कसैले सामाजिक मूल्य मान्यताका लागि अभिभावकको दबावमा त कसैले आफू खुसी 20 वर्षभन्दा कम उमेरमै विवाह गर्ने गरेका छन्। गरिबी, अशिक्षा, सामाजिक मूल्य मान्यताका कारण छोरीहरूको विवाह सानैमा गरिदिने र भागी विवाह गर्ने चलनले गर्दा कर्णाली प्रदेशमा युवती आमाको संख्या बढी भएको सामाजिक विकास मन्त्रालयमा कार्यरत नर्सिङ अधिकृत पुष्पा ओलीको दावी छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। राष्ट्रिय महिला आयोग द्धारा प्रदेश स्तरीय हेल्पलाईन सञ्चालनको तयारी थालिदै हिंसामुक्ता समाज निर्माणका लागि आवश्यक बजेट र योजना बनाउने मन्त्री रावलको दावी। प्रहरीद्वारा 4 महिनामा सामाजिक कुरीति विरुद्ध 1000 जनचेतनामूलक कार्यक्रम सञ्चालन, उत्कृष्ट काम गरेको एसपी रजौरेको दावी। वीरेन्द्रनगरलाई स्वच्छ र सफा राख्न चोकचोकमा डस्टबिन राखियो। स्वच्छ र सफा नगर निर्माणमा जुट्न नगरवासीलाई नगर प्रमुख सुवेदीको आग्रह। कर्णालीमा कम उमेरमै बच्चा जन्माउने आमाको संख्या बढ्दै, गरिबी र अशिक्षाका कारण युवती आमाको संख्या बढेको सामाजिक मन्त्रालयको दावी। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।